कहाँ हिँड्नु भएको?
Photo photo
photo.
या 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 या
यो
मलाई माया।
झर्ने छन् कि एकछिन।
दाइ, मोटे दाइ, ओइ मोटे, यो त भाडा
त्यो त भाँडा अरू छन् कि?
ए
ए अब मुख लगाएर फुक्नु अब त्यसलाई।
हो, मुख होइन, हातले उस्या त।
मास्टर ताने आयो।
ल मोटे दाइ, भोलि आउँछु म।
किन फोटो खिच्नुभयो हाम्रो घरको? धेरै राम्रो लाग्यो।
यो चाहिँ कुन ठाउँ हो दिदी?
यो दैलेख।
दैलेख। दैलेखको कुन ठाउँ हो?
दैलेखको पाल्तडा।
पाथान।
पाल्तडा।
ए
पानी चाहिन्छ? 30 रुपियाँ लिनु।
एउटा पानी दिन त बाबु।
त्यसो यता दिनुहोस् दिदी एउटा।
अङ्कल अगाडि बढाइदिनु पानी।
दिनु। कति भन्नुभयो दिदी?
हजुर।
कति भन्नुभयो?
30 रुपियाँ।
30 रुपियाँ?
हजुर।
ल दाइ पानी, दैलेखमा आएर पानी खाउँ। दैलेखको यो दैलेख आइपुग्यो।
पानी चाहिँ कहाँको हो त अब?
खाऊ।
पानी चाहिँ कैलालीको रहेछ, लङ्की चुवा।
पाल्तडा मान्छेहरू पानी बेच्छन् भनिकन देखाउनुलाई।
Thank you.
ऊ त्यो गाडी आयो है, त्यो गाडी कता जान्छ होला तिनीहरू चाहिँ? हामी सुन्दर सुदूरपश्चिमको अछाममा छौँ। अछाम हामी आज भर्खरै आइपुगेको हो। काठमाडौँबाट नाइट बस चढेर हामी नारायणगढ, बुटोल, नवल, के अरे बुटोल पछि के भन्छ दाङ, दाङ पछि चाहिँ कोलपुर, त्यसपछि आएर चाहिँ नेपालगञ्ज गएन हौ।
नेपालगञ्ज हुँदै आएको होइन हामी।
कहाँ नेपालगञ्ज हुँदा महेन्द्रनगर, के अरे वीरेन्द्रनगर हुँदै, सुर्खेत वीरेन्द्रनगर हुँदै हामी अछाम आइपुगेका छौँ।
सुर्खेत,
अनि अछाममा आइसकेपछि हामी अब विनायक भन्ने ठाउँमा जान लागेको। गाडी नपाएर टेम्पो लिएर हिँडेको। टेम्पो चलाउने एकदम हेभी वेट, हामीसँग पाइलट हुनुहुन्छ। 124 kg just only, त्योभन्दा धेरै होइन। हाँस्दै हुनुहुन्छ अलिअलि। अनि उहाँले खतरा कुदाइरहनु भएको छ। शिर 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 हावासँगै हामी उडिरहेछौँ। बारी देखेको बादल मुनि चाहिँ त्यो कमल बजार त्यहाँ भन्छ, हामी जाने त्यहाँ हो।
दोबाटा आइपुग्यो हामी अहिले।
अहिले चाहिँ दोबाटा भन्ने ठाउँ आइपुग्यो। अब यहाँबाट 3 किलोमिटर बाँकी छ। अब वाउ, कति राम्रो नेपाल, सुन्दर नेपाल, आहा हरियाली अनि भौगोलिक संरचना त्यस्तै राम्रा अग्ला अग्ला गगनचुम्बी पहाडहरू, त्यसका फेद फेदमा चाहिँ साना साना घरहरू। यहाँबाट हेर्दाखेरि अर्को पनि टेम्पो आयो त, टन्नै हुँदो रहेछ त टेम्पोमा त।
हालत खराब।
ल।
अब यहाँ पाइलटको गफ हो यो, धेरै गफ नदिउँ, यता ध्यान नदिउँ, यता ध्यान दिउँ। उहाँहरूले भनेको सुन्दाखेरि चाहिँ बडो सुन्दर छ बस्तीहरू, दाजुभाइहरू मिलेर बस्नु भएको छ, सबै जात जाति समुदाय। यो गुदुली साँझमा टेम्पोमा चढ्नुको मजा नि छुट्टै छ, यो व्याख्या गरेर गरी साध्यै छैन।
उता आउनु त्यो
खेल्नु पर्यो, खेल्नु पर्यो बरु सबैले कोही कोहीले।
हो, यही हुन्छ भन्ने मलाई थाहा थियो। तपाईँ
यो छ क्या
भैयाजी भन्ने हो नि त, भर्खरै आइगयो कि
नबोलाइ नबोलाइ हुन्छ।
हँ?
के भइरहेछ?
अछामको यात्रा आफ्नो गाडी ल्यायो होइन, सर वार्र हालिदियो, अनि त्यो भाइ पनि वार्र गयो।
कस्तो भयो?
यही बेलामा जान्छ र झ्यापै बाटोमा बस्छु तान्दैछ। अब यो गाडीले तान्ने कुरो छ। यात्रामा मन मिल्नेहरू जोडिँदै जान्छन्, मन नमिल्नेहरू छोडिँदै जान्छन्। सही हो क्या, हामी मन मिल्यो आयो।
नेपालगञ्ज टु अछाम
ल है।
हामी लाग्यौँ है त। Thank you. बस्नु दाइ, बस्नु।
ढिलो लागेछ कि टाढै रहेछ त,
कति लाग्छ? कति राम्रो।
आधी घन्टा लाग्छ र अझै आधी बाटो आइपुग्यो अरे।
कहाँ सरको घर?
हाम्रो त उता काठमाडौँ हो, यहाँ चाहिँ उसमा आएको, तुर्माखाँद गाउँपालिका आएको।
केमा? तुर्माखान गाउँपालिका?
हजुर, जान लागेको।
ए जाने उता तुर्माखान गाउँपालिका अनि हिँडेरै?
हजुर, मोटरसाइकलमा लिन आउँदैछ साथीहरू तलबाट।
ए
हामी चाहिँ पहिलोचोटि आएको, अनि कति रहेछ भनेर त्यहाँ स्कुलहरू भिजिट गर्नु छ, दुई तिनवटा स्कुलहरू घुम्नु छ कि दुई तिनवटा स्कुलहरू हेर्नु छ।
के को लागि सर त्यहाँ? हजुर। ए ए ए तुर्माखानबाट यहीँसम्म पुग्ने हुन् कि बाइकवाला यहाँ लिन आउने हुन् कि?
हो आउँदैछ, अब हामी चाहिँ हिँड्दै गरौँ भनेर, बिचमा भेटौँ भनेर।
ए पुग्छ होला। फेरि तपाईँ योभन्दा अलि अगाडि नबढ्ने क्या, किनभने यस्तो उ छ होइन, रोडै रोड जान तपाईँको धेरै टर्निङ छ होइन, अनि सर्टकटमा गएपछि आज फेरि ऊ हुन सक्छ।
हजुर हजुर, छुट्न सक्छ।
भुलिन सकिन्छ।
हामी यहीँ बतासे बसेका छौँ भन्नुहोस् कि,
ए
अलि अगाडि त गए केही फरक परेन होइन, यो रोड छ होइन, यहाँ नजाने, बायाँ साइडतिर नजाने, यो बढी चलेको रोड छ नि त यो।
ए रोड चाहिँ धेरै घुमाउरो छ।
हजुर।
ए हो,
म 2095 विद्याप्रबोधिनी माध्यमिक हो, स्कुलै जाँदैछु म पनि।
ए कहाँ हजुरको स्कुल चाहिँ?
यो चाहिँ कमल बजार 10, यहाँबाट देखिन्छ यो डाँडामा हेर्नु।
ए हजुरको स्कुल हो यो?
हजुर, त्यो देखिन्छ।
दुवैजना हो त?
प्रकाश तपाईँ के? ए ल नमस्ते है हजुर।
नमस्ते सर, नमस्ते नमस्ते।
उहाँहरू चाहिँ हामीलाई लिन आउनुभयो है, हिँड्दा हिँड्दा यहाँ आइपुग्यो।
ल के छ त आज कहाँदेखि हिँड्नु त?
आज त सोह्र
अझ 3 घन्टा लाग्छ हो फर्किन, अनि यस बाटोले गर्दा।
विनायकबाट 3 घन्टा लाग्छ है। हामी अलिकति हिँडेर सजिलो भएछ।
ल Thank you.
किन चाहिँ बसिरहनु भनेर नि।
हो ठिक छ,
त्यो एउटा
यस्तै छ हेर्नु खुट्टा।
राम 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 जुत्ता बोकिरहनु भयो क्या?
होइन, मेरो जुत्ता होइन, मैले चप्पल लाएर आयो,
कस्तो सम्य कस्तो जुत्ता त,
संयोग नि कस्तो यहीँ रहेछ कि जुत्ता फेरि।
चप्पल लाएर आयो। अब जुत्ता चाहिँ यस्तै हुने हो, उहाँको पनि त्यस्तै भयो, चप्पल लाएर छ भने लाउँदा हुन्छ।
हामी चप्पल लाउँ त्यसो भए?
चप्पल छैन मेरो त।
मेरो चप्पल छ,
तपाईँ लाउनु त, म जुत्तामा।
ए यस्तो छ नि,
त्यसो ल ल हामी
माथि पानी परेर
बाटो खतमै भएछ है।
फाइनली बाइक चढाउनु त दाइ अब हामी त्यो जुत्ता लाउने, चप्पल लाउने।
अँ
ओके ल, हामीले बाइक लिन आइपुग्यो हामी।
चप्पल लाउँछु। भेटघाट भएको थिएन योभन्दा।
गयो।
हो त्यही खुट्टाको
यात्रा रमाइलो छ।
यात्रा भयङ्कर रमाइलो छ। सोलुको के यात्रा यार, यहाँ त बाइकको
अछामको यात्रा
कति पकायो
त भनिहाल्नुहोस्, तपाईँ कहाँको पानीले खुट्टा धुँदैछ?
अछामको पानी, अछामको यो पानीले खुट्टा धोइँदैछ।
अच्छा,
यो खुट्टा पनि साह्रै भाग्यमानी रहेछ यार। काठमाडौँदेखि खुट्टा धोइएको थिएन, यहाँ आएर खुट्टा धोइयो।
गाह्रो रहेछ यार। अब यो के हान्नुपर्छ,
ए जुत्ता भिजिहाल्यो नि।
टायरमा जान्छ।
अनि त्यो खुट्टा टेकै भएन कि त्यो टायर पनि टेकिराख्यो क्या त्यो बुढी माउले।
हामी अहिले पुग्ने त्यहाँ हो। यही नै हो। ए।
ठाउँको पानीले मुख धुने भयो होइन त। टिभी दुःखको कुरा के छ भने हिजो हेर यो रोड कति राम्रो थियो, रातभरिमा यस्तो बनाएछ। अब हामी जहाँ जहाँ जाँदैछौँ 5 दिन गाडी चढेरै सबै स्कुलहरूमा पुग्ने कार्यक्रम थियो, कुनै पनि ठाउँमा गाडी नचल्ने, हिँडेरै पुग्नुपर्ने भयो।
उता
ढकारीमा
ढकारीमा। ठिक छ
रातभरि पानी पऱ्यो नि त।
ठिक छ। बोल्नै सकेन स्यास्या भएर। सर केही कुरा राखिदिनुहोस् न तपाईँको
उकालोमा आइएको छ, एकदम भैरवमा जाँदैछौँ हामी यसको लागि, डकुमेन्ट्रीको लागि।
यहाँ। सर
अलि गर्मी भइरहेको छ।
यो चाहिँ अछामको उकालो सर।
ए अछामको तुर्माखात गाउँपालिका वडा नम्बर 4 देखि वडा नम्बर 3 मा प्रवेश गरिसक्यो होला हामी, हुन्छ वडा नम्बर 3 मा।
सर देवा सरलाई पनि स्वागत।
ल धन्यवाद हजुर। हामी चाहिँ नि 4 नम्बर वडाबाट फेरि 3 नम्बर वडामा आइरहेको छौँ सर, भैरव माविमा।
के छ ल?
आज हाम्रो त्यहाँ हामीसँग चाहिँ नि पत्रकारज्यू पनि आउनु भएको छ, प्रधान सम्पादक हाम्रो, उहाँको नेतृत्वमा हामी हिँडिरहेको छौँ। त्यहाँ हाम्रो चाहिँ नि भिडियो प्रोग्राम छ विद्यार्थीहरूसँग चाहिँ, त्यो इन्ट्रेस्ट भयो भने चाहिँ हामी अब हिँडिरहेको छौँ। उकाली ओह्राली हेर्नु, पहाडको बाटो यस्तै हो सर। ल हजुर।
ठिकै छ, के छ आयो तपाईँको
मेरो पालो आयो। सबैलाई नमस्ते। फेरि पनि 12 बज्यो नि त।
12 बजे।
अनि हामी यहाँ अगाडि प्रकाश सर, हाम्रो देउबा सर, यहाँ दमन सर, त्यसपछि यहाँ विक्रम सर, क्यामेरामा डिबी सर, हामी यो 4-5 जना सर चाहिँ सरिरहेछौँ अहिले यो भैरव स्कुलको लागि। Thank you.
Sir sir तपाईँ कालीकोटदेखि चाहिँ यहाँ अहिले अछामको धरतीमा हिँड्दैछौँ। सर केही कुरा राखिदिनुहोस् न।
यसमा खासमा टेक्निकल्ली म चाहिँ यहाँ स्कुल गार्डनिङ ट्रेनिङ दिन आएको हो। म चाहिँ एग्रिकल्चर सेक्टरको मान्छे होइन। मैले चाहिँ त्यो हाम्रो भैरवमाईमा चाहिँ मोनिटरिङको लागि जान लागेको हो है।
ल सर ल thank ल।
ल
तपाईँलाई पनि तपाईँहरू पनि यतै हो?
हजुर नमस्कार है, म चाहिँ मिनवार विसी अनि पुष्पाञ्जली आधारभूतको शिक्षक, तुर्माखाँददेखि घरतिर जान लागेको भनौँ न बिदामा।
नमस्ते है। हजुर हजुर। हामी चाहिँ काठमाडौँदेखि फर्स्ट टाइम यहाँ अछाममा आएको, एकदम खुसी रमाइलो लागिरहेछ, यस्तो रमाइलो लाग्छ।
हजुर स्वागत छ यहाँलाई अछाममा है।
Thank you sir, thank you.
ए ल धन्यवाद।
नमस्ते, म नेत्रबहादुर नेपाली हो।
तपाईँ हजुर
मेरो घर चाहिँ भैरव स्थान हो, यता अगाडि हो। हामी पनि तुर्माखातबाट घर जाँदै हो।
ए घर हिँड्दै
हजुरहरूलाई एकदम
होइन, हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो सर, एकदम यसो कस्तो दामी रहेछ हामी।
रमाइलो लाग्यो। यसलाई यो हाम्रो गाउँको पुरै दृश्यहरू तपाईँ काठमाडौँसम्म पुर्याउनु होला, यहाँको वातावरण यस्तो छ भनेर।
Thank you sir. हामी चाहिँ यहाँ उकालोमा यस्तो रमाइलो गरेर हिँडिरहेछ कि मलाई चाहिँ साँच्चै सर पहिला चाहिँ म सुर्खेतसम्म चाहिँ आएको थिएँ एकचोटि। सुर्खेतको बजार के महेन्द्र होइन वीरेन्द्रनगर, त्यहाँसम्म चाहिँ आएको थियो। त्योभन्दा यता चाहिँ आएको थिएन।
राम्रो धेरै राम्रो बाबु, ज्ञानी छ।
कतिमा पढ्छौ बाबु?
नै मेरो होइन सर, विद्यार्थी मेरो होइन।
9मा पढ्छौ? ए बाबु तिमी त दुध खाँदैछ जस्तो देखिन्छौ त है, कति वर्ष भयो है?
यता पनि छ है।
भाइ यहाँ 9 क्लासमा पढ्छ, त्यसपछि यहाँ बाख्रा चढाइरहेछ त ल, यहाँ पढिरहेछ सामान्य ज्ञान।
गुड, thank you.
बाबु 9मा पढ्छौ?
हजुर।
वर्ष चाहिँ कति भयो? वर्ष
13।
13। बुवाको नाम के हो रे?
मिनबहादुर साउद।
ए हो साउथ
मिनबहादुर साउद,
तिमीलाई सबभन्दा सजिलो कुन विषय लाग्छ भाइ? सबभन्दा मजा तिमीलाई कुन विषय पढ्न लाग्छ?
विज्ञान।
विज्ञान, साइन्स।
साइन्स।
ए तिमीहरूलाई साइन्स इङ्ग्लिसमा पढाउनुहुन्छ कि नेपालीमा?
नेपाली।
नेपालीमा। यस्तो ठाउँमा सर एकछिन सर घुमाइदिनु त्यो क्यामेरा।
दुःख गर्नु पर्यो
यस्तो ठाउँमा आएर बाख्रा चलाइरहेको छ, यहाँ मजाले बसेर पढिरहेको छ सर।
जति पनि छ र यो के अरे
यो
हो।
यो हाई लेभलको पोस्टहरूमा छ नि निजामती सेवामा यस्तै यस्तै ठाउँबाट
हजुर यस्तै हो, बाख्रा चराएर वस्तु चराएर घाँस काटेर वनपाखा गरेर आएका बच्चाहरूले गर्ने हो कि।
एउटा कन्सिस्टेन्सी भन्ने हुन्छ कि यिनीहरूको मेहनतमा सर। हामीहरू त सरको पिटाइले पढायो हो नि त।
काठमाडौँतिर अब अलि तलतिरको के हुन्छ भने तपाईँको कोरिया, जापान, अस्ट्रेलिया होइन, अमेरिका कसरी छिर्ने भन्ने त्यतातिर हुन्छ क्या।
हो त, हो।
ल बाबु पढ पढ
जाऊ जाऊ ढिलो भएर आउने फेरि।
अब यिनीहरूको ध्यान भनेको मजाले पढ्ने हो, पास हुने हो, लोकसेवा पढ्ने हो, त्यहाँ खरिदार हुन्छ होइन।
अब पल्लो घरको दाइ
अनि खरिदार भएपछि ओहो सुब्बा हुनुपर्ने रहेछ भन्छ, अधिकृत पढ्छन्, घर रङ रङ पढ्ने हो।
पढिदिन्छन् फेरि, मरेर पढ्छन्। यो बच्चा चाहिँ यहाँबाट त्यहाँ पढ्न जान्छ सर, एकपल्ट त्यहाँ देखाइदिनु पऱ्यो होला। त्यो डाँडाको
सर भैरवको टिचरहरू होइन
गाउँ छ गाउँ।
यो किलोमिटरको हिसाबले चाहिँ धेरै छैन, यो 3 किलोमिटर होला, 3 किलोमिटर छैन कि त्यहाँ 6-3 किलोमिटर छ।
घुमाउटो हेर्ने हो नि त छ त्यो टर्निङ छ नि त।
अलिक केही नै त्यति
3 किलोमिटर छ।
इन्डिया जाने आउने।
जाउँ जाउँ जाउँ।
ल जाउँ है, पानी पऱ्यो भने फेरि हुन्छ। ल बाबु पढ है राम्रोसँग, बेस्ट अफ लक भाइ।
राम्रो पढ है बाबु, भोलि पर्सि मन्त्रालयमा अधिकृतज्यू नमस्कार भन्न पाइयोस् है।
नेपालको वैज्ञानिक बन्नु पर्यो।
माथि त होइन नि,
माथि माथि
माथि हो,
माथिबाट जाँदा राम्रो हुन्छ।
माथि जाँदा माथि सहज हुन्छ।
माथिबाट जाँदा राम्रो हुन्छ।
भैरव हो क्या हामी जान लाग्यो?
हामीलाई थाहा होला नि त हजुरभन्दा अलिक। हामीलाई सर्टकट बाटो लिन राम्रो होला नि हजुरहरूलाई।
अब छाता पानी पर्दैन बोकिएन, फर्किँदाखेरि चुट्टिएर आउने। पानीमा भिजेर। डिबी के गर्दैछ? ओ डिबी सर के गरेको?
यता अगाडि आउनु।
अरे यिनले मलाई अर्को फोटोग्राफर बनायो।
हाम्रा विद्यार्थी माया आउँदैन र यहीँ फेरि बडा झ्याउँछ नि, माया आउँदैन, माया त डिप गर्छ नि, फेरि गर्दैन गऱ्यो भने डिप गर्दैन। सामग्री मात्रै मान्छे नजुन्ने गरी।
झोलामा के छ देखाउ त, झोलामा के छ खै निकाल त, के छ
निकाल त, खै खै
खै देखाउ त।
अब यहाँ सबभन्दा राम्रो डान्स चलेको गर्छ त्यसले 50 रुपिस प्राइस पाउँछ। ल कसले गर्छ अब?
50 रुपियाँ नाच्नेलाई, नाच्नेलाई पनि 50 रुपियाँ अनि एउटा गीत गाउनेलाई नि अर्को 50 रुपियाँ। जे गरे नि एउटा होइन सर?
गीत गाउने त नाच्ने त
देखाउ त, तिम्रो ब्यागमा के छ नि त बाबु? खै देखाउ त, ब्यागमा के छ त्यो झोलामा?
त्यही ल 50 रुपियाँ दिने। ल कसले गाउने? ल
देखाउ त।
यस्तो राम्रो गाउँछ निर्मला भन्नुहोस् सर आफै, हाम्रा भने मान्दैन, तर सपोर्ट गरिदिउँ ल।
निर्मला भन्नेले चाहिँ गाउँछ नि,
राम्रो गाउँछ, एकदम राम्रो। ल भने जस्तो गाउँछ।
खोइ त
गुड।
निकाल निकाल।
झोलामा के छ?
ए फर एप्पल छ।
ल गीत कसले राम्रो गाउने उसले 50 रुपियाँ पैसा पाउने भनेको।
ओ ल यता देखाउ।
हजुर कति कक्षामा पढिबक्सिने हो? कतिमा?
कति?
हजुर कतिमा पढ्ने हो? एक कक्षामा पढ्ने हो। अनि एक कक्षामा के के पढियो त नि? क ख पढियो अनि ग पढिएन, क ख मात्रै पढियो। कति पढियो? क ख सबै भन्न आउँछ? ल भन्नुहोस् त। झोला टोक्नु हुन्न के अरे? क ख सबै पढ्नुहोस् त ल। क ख गेसम्म भन्नुहोस्, हजुरले 20 रुपियाँ पाउनुहुन्छ। ल ल पढ्नुहोस् त ल, क ख सबै भन्नुहोस् त ल। नभन्ने 20 रुपियाँ थोरै भयो, 15 रुपियाँ दिन्छु ल।
त्यसलाई 20 रुपियाँ अनि कम भयो, 5 रुपियाँ दिने हो।
ल भन्नुहोस् ल, क ख गेसम्म भन्ने हजुरले 20 रुपियाँ दिन्छु ल। 20 रुपियाँ भने थाहा छ, पैसा थाहा छ? आउनु न, आउनु न।
अर्कोले आउँछ कि उता?
कति वर्ष भयो त नि एक कक्षा पढेको?
त्यसलाई आउँछ, गुड, त्यसलाई त आउँछ ल।
उसलाई त आउँछ होला होइन, उसलाई हो नि त भन्न लाग्यो त। डराइ क्या हजुर, डराउनु भयो?
डर लाग्यो,
लाज मारेको हजुर। नलजाउने हजुर चाहिँ, हजुर कति कक्षामा पढ्ने हो नि? एकमै हो हजुर पनि?
दुईटा झोला छ त तपाईँसँग त।
दुई अगाडि एक कक्षा पछाडि दुई कक्षा क्या। टाइम पास भइरहेको माथि सकेन काम भने।
हजुरको ब्यागमा चाहिँ के छ नि? अगाडिको ब्यागमा के छैन?
हजुरलाई क ख सबै आउँछ, गेसम्मै आउँछ, साँच्ची आउँछ? अनि हजुरलाई चाहिँ किन आएको त एक कक्षामै पढ्ने? आउँछ? हजुर एक कक्षामा पढाइ कति भयो? एक कक्षामा पढाइ कति वर्ष भयो भनेको? एक वर्ष हुन लाग्यो होला होइन? थाहै छैन? एक कक्षामा पढायो भनेपछि त अहिले त के भयो, भर्खर त पढायो होला नि, के हो भर्खरै? हजुर त वर्षै पुगेको छैन नि त, हजुर त महिना हो नि त।
भनेपछि असार, वैशाख, जेठ, असार 3 महिना हुन लाग्यो है। यो कुन महिना हो? असार हो। हजुरलाई 1 2 3 100सम्म भन्न आउँछ? आउन्न। एबिसी जेडसम्म भन्न आउँछ? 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 ल भन्नुहोस् त। ए मात्रै भन्ने हो नि त, जेडसम्मै भन्नुपर्छ कन्टिन्यू। सीबाट एकैचोटि केमा आउँछ त अनि कसरी हुन्छ?
रमाइलो भइरहेछ।
रमाइलो भयो।
खै हाम्रा प्रकाश सर कहाँ गइस्यो?
प्रकाश सर कहाँ जानुभयो?
गीत राम्रो कसले गाउँछ भनिदेऊ त, नाम तोकेर भन न। ल भन त, कसले गाउँछ? ल भन त,
सबै म गाउँछु भन्ने होला।
ल भन त, कसले गाउँछ? ल भन त।
सर निर्मला बुढाले गाउनुहुन्छ।
हो,
निर्मला बुढा? खै निर्मला बुढा भनेको? ए अहिलेको निर्मला बहिनी, अँ बुढा हो नि त है। ल ल गीत गाउनुहोस् त। कुन गीत गाउनु?
ल केही नमानेर गाइदियो त नानी। बसेर गाए पनि भयो नि।
गाउने हो? उठेर किन बस्नु? ल उठेर गाउनुहोस् त। कुन गीत गाउने?
अलि अगाडि आऊ, अलि अगाडि।
ए आए ल, कुन गीत गाउने?
अरू साइडमा जा।
बस बस बस, के भन्छ, बस बस बस, सँगै बस, सँगै बस, सँगै पछाडि बस न।
पर्दैन, केही हुन्न, छेउमै बसे नि हुन्छ, सँगै बसे नि हुन्छ। जाऊ।
ल पछाडि उभिए पनि हुन्छ।
कुन गीत गाउने? कुन गीत? नजिकै जाऊ न, आवाज आउँछ।
हुन्छ नि।
चौबन्दीमा पटुके बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली हैन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। हो गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली हैन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
भयो?
ताली खै सबैले ताली।
खै त ताली। Thank you भन्नु पऱ्यो नि त गीत गाएपछि त। अघि नै घोषणा गरेर त 50 रुपियाँ दिन्छु भनेर है, पुरस्कार त दिनु पर्यो। यो चाहिँ यसो उहाँको प्रतिभालाई कदर गरेर खै कहाँ जानुभयो? यहाँ आउनुहोस् ल, अगाडि आउनुहोस् ल निर्मला बुढा।
पुरस्कार हो त त्यो।
यही त भने आऊ लु, किताब कापी किन्ने है, अब त आउँदैन होला। ल thank you, रमाइलो भयो। तर एक कक्षाको बाबुले अघि कख नभनेर हजुर ए यहाँ व्यापक चले हजुर, यहाँ गीत गाउन लागिसक्यो। यहाँ कख भन्ने भन्ने थियो एउटा बाबुले, कहाँ गयो गयो?
यहाँ होइन,
ए खै नभन्ने होइन, यहाँ बाबुलाई भने मैले।
एदेखि केसम्म।
हाम्रो अघि भन्ने भनेको बाबु त अर्को हो,
होइन होइन, उसैलाई चाहिँ भन्नु लगायो क्या हामीले।
उसो भन्नाले क्या अर्को।
ऊ क्यामेरा के खिच्दैछ साथी?
ल भन त काका भयो
कहाँ
भन्ने पैसा पाउँछ दिदीले, पैसा पायो नि त। तिमी चाहिँ कतिमा पढ्ने हो?
4।
चारमा हो। तिमी नै आइछौ सानो नान्छे, कतिमा पढ्छौ? एकमा। के के खोजेको तिमीले बहिनीको टाउको? ल सबैलाई thank you है, सबैलाई thank you. फेटौँ फेटौँ, यस्तो चोर्नु पाइन्छ त्यो पारा।
चोरेको भिडियो हेर्न पाइँदैन।
महाराजा यहाँ
त्यस्तो भइबस्छ।
यहाँ फोन नलागेर समस्या हो यो, त्यो सामान कपडा काँच पुग्यो।
टावरै आइरहेको छैन।
फोन गर्नु
नतान्दै त बाबु।
भइगयो नतान्ने।
ठुलो
खानुपर्छ भइगयो सर।
त्यो भित्र मुसा बसेछ क्या हो?
अनि चिसो मौसम त खाएन।
खोरभित्र मुसा बसेछ क्या हो?
भयो।
भयो नि, कति राम्रो। ओहो नाचेको त लाटा नाचेको खिच्दै भने। पर वा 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 पर।
ए हो र, महारानीहरूले खाइहाल्नुहुन्छ नि।
यी महारानी होइनन्।
महारानी होइन उहाँ चाहिँ?
यी होइनन्।
के हो त?
यी डल्ले हो नि, डल्ले।
ए फेरि यहाँ त फेरि अर्कै पर्छ। महारानी त उहाँ होइसिन्छ। रिसाउनु त भएको छैन नि तपाईँ।
त्यो चाहिँ आगो बाल्दैछ।
बहिनीहरूलाई कस्तो रेस्पेक्ट, चेलीले त्यस्तो रेस्पेक्ट है। आगो बाल्दिएको फेरि। त्यस्तो गर्दैन। बरु हिँडियो, भयङ्कर हिँडियो। यो तुर्मा थानबाट आएको, के अरे तुर्मा खाँदबाट आएको, तुर्मा खाँदबाट अब ढकारी जाँदै हो। लगभग लगभग हामी चाहिँ 1.5 घन्टाको बाटो हिँडिसक्यौँ। अब लुइँ के लुइँ जाने हो, ढकारी जाने हो। यो बाटो पहिला त गोरेटो बाटो थियो, त्यो रोड खनेर छ, तर यो रोड नाम मात्रैको रोड हो, गोरेटो हिँड्ने जस्तै गाडी चल्दैन। बर्खाको बेलामा सबै बाटो पहिरो गएको छ। अब लुइँका लुइँ हिँड्यो भने 3 घन्टामा ढकारी पुगिन्छ भन्ने कुरा। हामी पुरै छापामार शैलीमा युद्ध स्तरमा हिँडिरहेछौँ। साथी छ हाम्रो यहाँ भाइ टङ्क साउन्ड भाइ चाहिँ अहिले व्यापक रूपमा पढाइ छ, +2 सक्यो, ब्याचलर पढ्दैछ, सुर्खेत बस्छ, अब पढ्न काठमाडौँ हानिने भन्ने छ। अब उसले चाहिँ लोकसेवा तयारी गर्दैछ यो विद्युत प्राधिकरणतिर। व्यापक रूपमा पढ्ने हुन्छ। खासमा पढ्ने भनेको यो देश बनाउने भनेको मेहनत गरेर पढेर इमान्दारीपूर्वक सफलताको शिखरमा चुम्ने भनेको यस्तै पहाडमा हुर्केका बालबच्चाहरू हो कि। सहरमा त त्यही हो, बाबु माम हाम भन्छ 10 वर्षसम्म, त्यसपछि आएर 2-4 वर्ष यसो पढ्यो, अनि 16 वर्ष ठ्याक्क टेकेपछि +2 सिद्धिन्छ, त्यसपछि टिकट काट्यो अस्ट्रेलिया अमेरिका युरोप कन्ट्रिज हानियो, उतै सेटल भयो बस्यो, छैन काम। यो देश बनाउने भनेको नि यस्तै दुर्गम गाउँबाट कर्मठ यो चाहिँ पत्थरमा हुर्किएका युवाहरूले हो कि यो देश बनाउने भनेको। ढकारी जाने हो आमा।
ढकारी
कति समय लाउँछ यहाँबाट?
ढकारी हुन्न मान्दा 1 घन्टाको बाटो छ बाबु।
1 घन्टा बाटो। तपाईँहरूलाई 1 घन्टा लाउँदो, हामीलाई 2 घन्टा लाउँदो नि।
तिमी के आउनु कमजोरी होला त हुन्नमा?
ए आमाहरू धेरै बलिया त, लहर लहर पुगिहाल्नुहुन्छ नि।
भन्ने मान्छे न हो, नत्र 1-1.5 घन्टा लाग्ला।
बाटो कस्तो छ? पाङ्लो छ?
रोडै रोड हो, रोडै रोड थोकै उद्योग त गाडी पनि पाइन्छ।
रोडै रोड हो, ओह्रालो गाडी पनि पाइन्छ।
ढकारीमा जाने हाल
हामी ढकारी जाने, तमी
पुगिजान्छ बाबु, अहिले छिटै पुगिजान्छ।
पुगिजान्छौ? 1 घन्टामा पुगिजान्छौ भन्छौ के अरे आमै? अब 1:45 भइसक्यो, अब 1 घन्टामा के पुगिजान्थ्यो?
थोकै उद्योग गयो, गाडी पनि भेटिन्छ क्या त्यहाँदेखि
गाडी भेटिन्छ, हेरौँ अब गाडी भेटिन्छ कि। गाडी हेरौँ।
गाडी भेटिन्छ।
आमाहरू कहाँबाट आउनुभयो त? कहाँबाट आउनुभयो?
घरबाट आयो।
ए कता हिँड्नुभयो त नि?
तुर्मुखानतिर।
तुर्माखाततिर जाने हो र? हेर आमा, यो अहिले हिँडेर यो भारी बोकेर जाने हो त्यो बाटो?
अब क्यान्ने त अब
राम, हामी त रित्तै हिँड्दाखेरि पनि सकस भइगयो
तँ त्यसलाई भुँडी लाग्यो आउने त त्यसो भारी भयो त, अझ हामी त अब क्यान्ने भारी नबोक्नु
अरे, हामी त शीत रित्तै हिँड्दाखेरि पनि त थकित भयौँ के अरे।
के अन्ने त तपाईँ अब त्यसो भुँडी लाग्यो भने त अब भारी भयो त।
भुँडी लाग्यो।
हामी त अब त्यसै न त्यसै।
के बोक्नु भयो तपाईँले? आलु बेच्न नि हो र?
होइन।
ए किनी ल्याउनु भयो?
किन्ने आएको।
ए
कहाँ हो हजुर घर?
हाम्रो घर त काठमाडौँ हो के अरे, एउटा यहाँ ढगारी गाउँपालिकामा काम छ, त्योबाट यताबाट आयो हो। गाह्रो भयो त नि हिँड्नलाई।
काठमाडौँ गाउँपालिकामा के छ काम?
हो, ढगारी गाउँपालिकामा स्कुलमा काम छ के अरे, तालिम दिनु छ के अरे। यो बच्चा बोकिँदै पुऱ्याउने हो त्यहाँ।
अब गाडी छैन, अब हिँडेर त पुगाउनु पर्यो त।
अरे राम,
तालिम दिनको यहाँ पाहाडमा पनि अहिले सेवा सुविधा खै मिलाइदियो न।
त हामी हेर्दैछु।
के हेर्दा हो सर? न यो सायद हाम्रा
त धेरै त सुगम भइसक्यो अब त, यत्रो रोड आइसक्यो, पहिला त रोड पनि थिएन।
रोड आइकन यहाँ त्यहाँ त यहाँ त रोड आएन सर, कोड आयो।
कोड किन हो त नि?
कोड त भन्नु त होइन अब यो यसरी भारी बोक्नु पर्छ, के रोड आयो भने कोडै त आयो।
ठिक हो, कुरो ठिक हो।
भनेको मतलब
के रोड आयो भने सर, हाम्रो त कोड आयो।
कुखुरा है छ भन्दै सुनेर आएको हामी। कताको घरमा टन्नै टाइम लाग्छ? कति टाइम लाग्छ?
भाले कहाँ छ?
उता घरमा छ अरे।
भोरे कहाँ हो? त्यो जानुपर्छ हजुर यहाँबाट कति आधा घन्टा लाग्छ? बाइकमा कति लाग्छ बाइकमा जान? ए यहीँ छ भनेर सुन्नुभएको, झङ्कर घर होइन र यो? खत्तम भयो।
कुखुरा पाइन।
छैन भने
कुखुरा एक घन्टा तल जानुपर्छ अरे।
स्यालले ल अरे।
एक घन्टा लाग्छ अरे यहाँबाट जान।
कस्तो हो यो स्यालले?
स्याल भने कस्तो स्याल हो?
स्याल भने हरियो।
हरियो पनि स्याल भन्छ।
अब यो नास्पति लिएर जाऊ क्या कुखुराको सट्टा। नास्पति पनि खाइसकेछ नि त छिटो।
कुखुरा नपाएकै हो त सर।
कुखुरा पाइएन। कुखुरा खोजियो गाउँभरि, भाले खोजियो। आज चिसो छ, भाले खाइदियो, भालेको सुप भनेर अछाममा, तर भाले भेटिएन।
भाले भेटिएन भनौँ भने चारजना भाले यहाँ सँगै छन् फेरि।
अरे
पोथी खोज्न हिँडे जस्तो साथीहरू।
7 बजी तल झरौँ अथवा 8 बजी 9 बजी तल झरौँ असराघाट हो कि होइन? अनि 10 बजीपछि गाडी पाउँछ भने ठिक छ, 10 बजीपछि गाडी चढौँ त्यहाँबाट वीरेन्द्रनगर। कस्तो लाग्यो मेरो कुरा? भोलि यहाँ टाइम वेस्ट गर्नुभन्दा।
एक गडामा केही किन्नु पुगेको रहेछ।
हजुर
एक गडामा चाहिँ किन्नु भएको रहेछ।
ए सर
हावा भर्नुपर्ने त पम्प छ त्यहाँ। छ त्यहाँ। ए मोटरसाइकलले पम्प छ त त्यहाँ। मोटरसाइकलले भर्ने पम्प
पर्दैन अहिले हावा भर्न।
पर्दैन, दुई लाइन खेल्ने हो।
मलाई पनि देऊ न हो कहिले। ल ल ल।
झन्डै भाइको नाक उड्यो।
ए हावा नभए फुट्छ कि?
ला अब गइहाल्यो नि त्यो बल त।
नाइ त्यो जाली छ सर, हावा भरेर खेल।
कहाँ ढुङ्गा आउन रोकिया त हो।
हो ढुङ्गाले आउँछ हौ माथिबाट। भाग भाग, म त भागेँ है सर।
हेलो
यस्तो के
हेलो हेलो,
हेलो हेलो बर्खास्त के छ त? अब हामी त यो चाहिँ के हो अरे अछामको ढकारी गाउँपालिका।
अछामको ढकारी गाउँपालिका वडा नम्बर कति हो, 5-6 कति हो
पुरा यस्तो
त्यो चाहिँ सर
त्यसमा। अहिले चाहिँ काम सकाएर फोटो सेसन चलिरहेछ।
पछाडि साथीहरू फोटो सेसन भइरहेछ। के छ
काम सकाएर भर्खर कामबाटै फर्केको हो अष्टसिद्धि महाविबाट।
तपाईँ चट्ट रातो टिका बोकेर आउनुभएको छ।
त्यहाँ स्कुलमा चाहिँ एउटा बहिनीको बर्थडे रहेछ, बहिनीले चाहिँ टिका लगाइदिनु भयो।
मलाई त टिका लगाएन
हामी लगायौँ, हामी विशेष पऱ्यौँ होला सायद।
हामी लगायौँ
विशेष एउटै मोटरसाइकल चढ्ने हो नि त।
विशेष पऱ्यो।
त्यही भएर तपाईँहरू छुट्टिनु हो। के छ के छ फोटो खिच्ने होइन अब यतै हाम्रो सर।
खोइ त मेरो फोटो खिच्नु पर्दैन, उसको खिची भयो।
के छ सर यो हाम्रो दुई शब्द जाओस् यो के अछाम।
दुई शब्द जाओस्।
यो चाहिँ मेरो के अरे मेरो बुवाको चाहिँ जन्मेको चाहिँ जन्मभूमि र यतातिर चाहिँ मेरो चाहिँ जन्मेको ठाउँ र यो अछाम ढकारी
उहाँ चाहिँ स्थानीय
ल सुन्नु, अब बुवा जन्मेको यता, तपाईँ जन्मेको उता, अनि बुवा भन्नुहुन्छ बाउ जहाँ जन्मे छोरो त्यहीँ जन्मिनु होला नि त, कसरी यस्तो भयो त यो?
गाउँपालिका वडा नम्बर 4। यो चाहिँ पहिला चाहिँ यता थियो, पहिले पुर्खेली बाजेको घर, बाजे हुँदाखेरि घर, बुवा हुँदाखेरि घर चाहिँ यता छ। त्यही भएर चाहिँ फरक पऱ्यो, बसेको छ यता।
ए बुवा बसाइ सारा गरेर उता गएको। ए
मजाले यो लेख औलो भन्ने हुन्छ यहाँको भाषामा, यो लेख पऱ्यो, यो औल पऱ्यो। यहाँ गोठ के छाना घर चाहिँ त्यहाँ, अनि गोठ चाहिँ यहाँ, त्यस्तो भएर यो
ए त्यहाँ ए गुड, राम्रो।
गोठा, हरि सर चाहिँ गोठा जन्म्यो,
सरुवा भयो।
गोठा जन्मेको भन्ने कुरा।
घर
तपाईँको के कस्तो लाग्यो त दाजु अछाम आउँदाखेरि?
म त अब साह्रै रमाइलो लाग्यो क्यारे।
कस्तो लाग्यो?
अब अछाममा एउटा सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने लागेको छ। एउटा सम्बन्ध विस्तार गर्ने ठाउँ थियो बिहे भइसक्यो, सोलुमा भइहाल्यो।
पहिलो भइहाल्यो, दोस्रो पहिलो भइहाल्यो।
दोस्रोतिर नजाउँ यार, कल्पनै नगरौँ यो। दोस्रो भने यहाँ मितेरी साइनो गाँच्न सकिन्छ, यो पृथ्वीनारायण शाहको सूत्र हो। अब मितेरी साइनो यता गाँच्नुपर्छ भन्ने लागिरहेको। साह्रै राम्रो ठाउँ छ, आइरहनु पाइयो नि त्यति भएपछि, गजब, धेरै राम्रो।
हो
तर मोटरसाइकल चाहिँ अब यस्तै हो, अब हिलो यस्तो भिर पाखामा रमाइलो छ।
ठिक छ। यो मोटरसाइकल यात्रामा एकदम रमाइलो भइरहेछ यस्तो।
यो मोटरसाइकल हामीलाई धेरै धेरै न्याय गरेको छ नि, कहाँ कहाँबाट बोकेर ल्याएर यो बाइक ल्याएर,
तपाईँ त हो कपाल
कमल बजारदेखि
कमल बजारदेखि बोकेर ल्याएर
बजार आफ्नो यस्तो बिजोग हालत भएर चाहिँ हामीलाई चाहिँ यस्तो सेवा दिनु भइरहेछ
अरूलाई बोक्छ यसले भनेपछि।
यो।
हेलमेट चाहिँ लाउनु बाँकी छ, एकछिनपछि लाउनुपर्छ।
ल अहिले चाहिँ बसिरहेको छ नि त, गुडेको छैन।
मेरो ल जाउँ जाउँ
ल यार अच्छा
सरको फोटो खिच्न बाँकी छ अब।
होस्, अब जाउँ उतै गएर खिचौँला, ढकारी गएर खिचौँला।
तर हेर्दै।
सर आउनु आउनु, बसौँ बसौँ बसौँ। त्यो पिकअप रहन्छ कि त्यो बाइकको।
म त इजी जान्छु यसमा। सर अप्ठ्यारो यही हो,
त्यही हो,
त्यसलाई धकेल्नुपर्छ होला। आयो आयो, ल ठिक छ, आयो।
सजिलै भइरहेछ।
ठिकै छ।
कर्णालीले घेरेको रहेछ अछामलाई।
अछामको पुरा घेरेको छ।
यस्तो भिड क्रस भएर
अस्ति भिर क्रस भएर गएको मैले। खुट्टा लग लग कामेर एकचोटि त रिङ्गाटो लाग्यो नि।
मलाई चाहिँ डर लाग्यो, भालुको मलाई त बाघ र भालुको डर लाग्यो।
बाघ भालु त आउँदैन रे।
त्यो त अब के थाहा त, भनेर पो थाहा भयो त। क्या गर्मी पसिना मुटु
कहाँ हिँडेको?
कर्णालीमा स्विमिङ खेल्न हिँडेको भन्न नमिल्ने।
तर कर्णाली त उतै छ, बगिरह।
अछामदेखि चाहिँ अछाम
अछामदेखि हिँडेको है। अब असाराघाट, असाराघाटबाट
तुर्माखाँद र ढकारी घुमेर चाहिँ अब काठमाडौँ सुर्खेतको प्रस्थान हुँदैछ।
ए
दुई खुट्टे यात्रा हुँदैछ। अब कर्णाली पुल आइपुग्न लाग्यो। कर्णाली तरेर चाहिँ हामी गाडी चढेर सुर्खेत जान्छौँ।
हामीलाई पारी गाडी कुरिरहेको छैन हामीलाई है।
गाडी कुरिरहेको छ, हामीलाई पर्खाइमा छौँ। हामी अलि हिँड्न सकेका छैन, धेरै पछि भयो यस्तो उकालो ओह्रालो हिँडेको, त्यो भएर पनि टाइम लाग्छ।
पसिना आयो है।
पसिना त भयङ्कर।
1-1.5 घन्टामा पुग्दैन होला।
कहाँ पुऱ्याउने हो नि?
माथि रोडबाट त गाडीमा लाने होला, रोडबाट त बोकेरै पुऱ्याउने हो। 1-1.5 घन्टामा पुग्छु रे यार।
कहाँ है?
भैरव थान।
भैरव थान। आम्मै, भैरव थान पुग्नुहुन्छ है? म यता निस्केँ त।
कर्णाली सल सल बग्यो कर्णाली।
हजुर,
पुल त यति लामो रहेछ कि यार, उकालो पनि चाहिँ बिचमा एउटा चौतारी बनाउनु पर्ने छ रेस्ट गर्नलाई।
यो चाहिँ सुदूरपश्चिम र कर्णाली जोड्ने पुल। बाटो मात्रै उकालो होइन दाइ, पुल पनि उकालो रहेछ।
कस्तो उकालो ए, बिचमा एउटा चौतारी बनाउनु पर्ने छ पुलमा।
कस्तो लाग्यो? हो, अब
लास्टै थाक्यो उकालो लास्टै।
पारी अछाम सुदूरपश्चिम होइन है,
राम राम। कति मिटर होला यो? 150 मिटर होला यो।
पारी अछाम जिल्ला सुदूरपश्चिम चाहिँ वारी कर्णाली दैलेख।
150 मिटर। यो कर्णाली प्रदेश आयो अहिले चाहिँ।
दैलेख होइन त यहाँ?
ऊ त्यो चाहिँ सुदूरपश्चिम हो।
दैलेख।
राम्रो ऊ त्यो डाँडाबाट हिँडेर हामी त्यहाँ
बाटो मात्रै उकालो होइन, यहाँ चाहिँ पुल पनि उकालो रहेछ। ऊ त टाढाको टुप्पोदेखि हिँडेर आएको जङ्गलदेखि ठाउँ चाहिँ लगभग हामीलाई 45 मिनट लाग्यो यो पुल क्रस गर्नलाई।
ऊ त्यो माथिको डाँडाबाट हिँडेर आएको। कहाँबाट आउनुभएको छ? हामी चाहिँ माथि ढकारीबाट तुर्माखात हुँदै आएको।
यहाँ तल चाहिँ कर्णाली बगिरहेछ। यहाँ हाम्रो दैलेखको दाइहरू यहाँ बस्नुहुन्छ।
यो नि तुर्माखातै होला है?
यो तुर्बाखाते
हो, तुर्माखात पऱ्यो।
ए
तपाईँ घर कहाँ हो?
यो मेरो घर हो, त्यो माथि घर।
ए ऊ त्यो माथिको?
ए
हजुर हजुर
त्यहाँ दुईजना बाबुहरू एउटा आमै हुनुहुन्थ्यो त्यहाँ।
दाइहरूको पनि सुभद्रा छ। ओ यहाँ दिदीहरू बसिराख्नु छ।
बाख्रा बाँधिरहेको थियो 3-4वटा।
हजुर हजुर।
बाटो यताबाट रहेछ यसको है।
यता रहेछ।
यताबाट पनि छ सर, यतादेखि हो।
अनि उ त्यो रोडबाट आउनुपर्छ भने हामी त्यो खोल्सै खोल्सा बारी बारी आएको, मकैबारी मकैबारी।
ए ल, ठिक छ ठिक छ सर। हो, त्यो रोडै रोड आए पनि हुन्छ।
जाम गाडी छिर्छ अब।
अहिले जाने सर कहाँ हो?
काठमाडौँ, हामी काठमाडौँबाटै आएको,
अब
हजुर हजुर।
काम थियो यहाँ
हजुरको विशेष काम के रहेछ खास?
पालिका। यो